दर्शकबिन, जय मसीह। आज म तपाईलाई चोट पुर्याउने व्यक्तिलाई कसरी क्षमा गर्ने भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। तपाईलाई चोट पुर्याउने व्यक्तिलाई कसरी क्षमा गर्ने? प्रिय मित्रहरू, के तपाई कसैलाई क्षमा गर्न सङ्घर्ष गर्दै हुनुहुन्छ? के तपाई क्षमा दिन नसकेर वैरभाव र तितोपनाले भरिएको छ? के तपाई क्षमा दिन नसकेर पीडामा र अशान्तिमा हुनुहुन्छ? यदि त्यसो हो भने क्षमा दिने केही बाइबलीय उपायहरू छन् जसले तपाईलाई क्षमा दिन सहयोग गर्नेछन्। आउनुहोस् ती उपायहरू हेरौँ। पहिलो, चोट पुर्याउने व्यक्तिको लागि प्रार्थना गर्नुहोस्। लुका 6:27-28। आफ्ना शत्रुहरूलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। प्रिय मित्रहरू, यो यीशुको आज्ञा हो। तपाईँ र मलाई घृणा गर्नु सजिलो हुन्छ, बदला लिनु सजिलो हुन्छ, दुर्व्यवहार गर्नेहरूलाई सराप्न सजिलो हुन्छ, तर आफूलाई घृणा गर्ने र आफ्नो कुभलो गर्ने मानिसहरूलाई प्रेम गर्नु, आशीर्वाद दिनु, प्रार्थना गरिदिनु, भलो गर्नु सजिलो छैन। र यसो गर्नु हाम्रो लागि स्वाभाविक कुरा होइन, यो धेरै गाह्रो कुरा हो। तर यो यीशुको आज्ञा भएकोले पालन गर्नै पर्छ। आफूलाई चोट पुर्याउनेहरूलाई प्रेम गर्नु, आफूलाई श्राप्नेहरूलाई आशिष दिनु र आफूलाई सताउनेहरूका लागि प्रार्थना गर्नु भनेको क्षमामा हिँड्ने तरिका हो, अरूलाई क्षमा दिइएको प्रमाण हो। यदि तपाईँ चोट पुर्याउने व्यक्तिको लागि प्रार्थना गर्न सक्नुहुन्न, प्रेम गर्न सक्नुहुन्न, आशीर्वाद दिन सक्नुहुन्न भने तपाईँ अझै क्षमा गर्न तयार हुनुहुन्न भन्ने बुझाउँछ। यसकारण आफूलाई चोट पुर्याउनेहरूको लागि क्षमा दिन तयार हुनुहोस् र आजैबाट प्रार्थना गर्न थाल्नुहोस्। दोस्रो, प्रेमले घृणालाई जित्न दिनुहोस्। हितोपदेश 10:12। घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ। प्रिय मित्रहरू, हामीलाई चोट पुर्याउनेहरूको लागि हामी घृणा गरिरह्यौँ भने क्षमा गर्न असम्भव छ। क्षमाको पहिलो चरण नै घृणा त्याग्नु हो। घृणाले के गर्छ? घृणाले कलह उत्पन्न गराउँछ। घृणाले घृणालाई नै जन्म दिन्छ। घृणाले क्रोध र प्रतिशोधलाई बढाउँछ। घृणाले अरूलाई चोट पुर्याउँछ। घृणाले सङ्गतिलाई विभाजित गर्छ र बाधा पुर्याउँछ। घृणाले सम्बन्धमा दूरी बढाउँछ। घृणा विनाशकारी हुन्छ। घृणाले जीवनलाई बन्धनमा राख्छ। त्यसैले हामीलाई चोट पुर्याउनेहरूलाई घृणा होइन, प्रेम गर्नुपर्छ। प्रेमले के गर्छ? प्रेमले गल्ती र पापहरूलाई ढाकिदिन्छ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन र झर्को मान्दैन। प्रेमले खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। त्यसकारण यीशुले हामीलाई प्रेम गर्ने आज्ञा दिनुभएको छ। यूहन्ना 13:34, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यस्तो निस्वार्थ प्रेमले घृणालाई जित्न दिनुपर्छ। वास्तवमा प्रेम गर्नु नै क्षमा गर्नु हो र क्षमा गर्नु नै प्रेम गर्नु हो। क्षमा प्रेमको उच्चतम र सबैभन्दा सुन्दर रूप हो। त्यसैले अरूलाई क्षमा गर्नको लागि प्रेमले घृणालाई जित्न दिनुपर्छ। तेस्रो, बदलाको भावना त्याग्नुहोस्। रोमी 12:19। प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परम प्रभु भन्नुहुन्छ। प्रिय मित्रहरू, हामीलाई चोट पुर्याउनेहरूलाई क्षमा दिन गाह्रो हुनुको कारणहरूमध्ये एउटा कारण यो हो कि हामी तिनीहरूलाई बदला लिने कुरामा ध्यान केन्द्रित गर्छौँ। हामी बदला लिने अवसर खोजिरहेका हुन्छौँ। जब हामीलाई कसैले रिस उठाउँछ र चोट पुर्याउँछ भने हामीमध्ये धेरैको लागि स्वाभाविक प्रतिक्रिया तिनीहरूलाई बदला लिनु नै हुन्छ। तर परमप्रभु भन्नुहुन्छ, बदला नलेऊ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। यसकारण जतिसुकै खराबी किन नगरिएको होस्, तर हामीबाट आफैले बदला लिने काम कदापि नहोस्। बरु विनम्र भएर परमेश्वरको हातमा छोडिदिनुहोस्। यदि हामीले बदला लियौँ भने तिनीहरूले फेरि हामीसँग बदला लिनेछ अनि यो चक्र कहिले समाप्त हुने छैन। बदला लिने काम चलिरहन्छ। त्यसैले क्षमा दिनु हो भने बदलाको भावनालाई त्याग्नुपर्छ। चौथो, चोट पुर्याउनेहरूको न्याय नगर्नुहोस्। लुका 6:37। अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। प्रिय मित्रहरू, हामीलाई अपमानित गर्नेहरूलाई क्षमा गर्न गाह्रो हुनुको कारणहरूमध्ये एउटा कारण यो हो कि हामी केवल तिनीहरूको गल्तीहरूमा ध्यान केन्द्रित गर्छौँ। हामी तिनीहरूको नकारात्मक पक्ष देख्छौँ र सोच्दछौँ, आफ्नो गल्ती देख्दैनौँ र सोच्दैनौँ। त्यसले मलाई किन चोट पुर्यायो? त्यसले मलाई किन घृणा गर्छ? त्यसले किन मेरो विरोध गर्छ? कतै मैले त्यसलाई चोट पुर्याउने काम त गरेको छैन, कतै मेरो व्यवहारले त्यसलाई चोट पुग्यो कि भनेर हामी विचार गर्दैनौँ। अरूको गल्तीहरूमा मात्र ध्यान केन्द्रित गर्छौँ, अरूलाई मात्र दोष लगाउँछौँ, आफ्ना गल्तीहरूको बेवास्ता गर्छौँ। यसो गर्नाले हामी अरूलाई क्षमा दिन सक्दैनौँ। यदि हामीले त्यो व्यक्ति पनि म जस्तै अपूर्ण छ, म जस्तै असिद्ध छ, म त्यो व्यक्तिभन्दा राम्रो छैन, हामी दुवैलाई परमेश्वरको क्षमा चाहिन्छ भनेर सोच्यौँ भने क्षमा दिन सजिलो हुन्छ। त्यसैले अरूलाई क्षमा दिनु हो भने अरूको न्याय नगर्नुहोस्। पाँचौँ, अरूको गल्तीलाई क्षमा दिएर बिर्सिदिनुहोस्। यशैया 43:18 र 25। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। प्रिय मित्रहरू, हामीलाई चोट पुर्याउने मानिसहरूलाई क्षमा गर्न गाह्रो हुनुको कारणहरूमध्ये एउटा कारण तिनीहरूले हामीलाई के गरे त्यो कुरा हामीले हाम्रो दिमागमा बारम्बार दोहोऱ्याइरहनु हो। बितेका कुरालाई बढी महत्त्व दिनु हो। क्षमा स्वत हुँदैन, यो एक निर्णयसँग सुरु हुन्छ। क्षमा गर्ने निर्णय गर्नुपर्छ। हृदयमा लागेको चोटहरूलाई बिर्सने निर्णय गर्नुपर्छ। चोटहरूमा, पीडामा ध्यान गर्न बन्द गर्नुपर्छ। जसरी परमेश्वरले हाम्रा अपराध उहाँकै खातिर क्षमा गर्नुहुन्छ र बिर्सनुहुन्छ, त्यसरी नै हामीले पनि अरूहरूको गल्तीलाई हाम्रै खातिर क्षमा गर्नुपर्छ र बिर्सिदिनुपर्छ। विगतमा पाएका चोटहरू सम्झिएर चिन्तन मनन गर्नुले न विगतलाई बदल्न सक्छ, न क्षमा दिन नै सक्छ। तनाव मात्र हुन्छ, वर्तमानलाई असर गर्छ। त्यसैले क्षमा दिएर विगतका चोटहरूलाई बिर्सिदिनुपर्छ र नयाँ आशा लिएर बाँच्न सक्नु पर्दछ। छैटौँ, बाइबलमा क्षमा गर्नेहरूको विषयमा पढ्नुहोस्। प्रिय मित्रहरू, बाइबलमा धेरै व्यक्तिहरूले अरूलाई क्षमा गरेका शक्तिशाली उदाहरणहरू छन्, जसले हामीलाई क्षमा दिन र कठिनाइलाई पार गर्न प्रेरणा मिल्छ। यी उदाहरणहरूले हामीलाई परमेश्वरको अनुग्रह अचम्मको छ र अरूलाई क्षमा दिन कतिको महत्त्वपूर्ण छ भनेर सम्झन प्रेरित गर्छ। जस्तै एसावले याकुबलाई दिएको क्षमा, उत्पत्ति 33:8-11। योसेफले तिनका दाजुभाइहरूलाई दिएको क्षमा, उत्पत्ति 45:4-8। अयुबले तिनका साथीहरूलाई दिएको क्षमा, अयुब 42:7-10। दाउदले साउललाई दिएको क्षमा, पहिलो शमूएल 24:10-12। यीशु ख्रिस्टले दिएको क्षमा, लुका 23:37। एउटा राजाले नोकरलाई दिएको क्षमा, मत्ती 18:23-35। स्तिफनसले दिएको क्षमा, प्रेरित 7:54-60। यी उदाहरणहरूले हामीलाई धोका दिनेहरूलाई, चोट वा हानि पुर्याउनेहरूलाई वा आफ्नो विरुद्धमा बोल्नेहरूलाई कसरी क्षमा गर्ने, कसरी मेलमिलाप गर्ने, कसरी प्रेम र दयामा व्यवहार गर्ने भन्ने कुरा सिकाउँछ। यसकारण यदि अरूलाई क्षमा दिन गाह्रो हुन्छ भने यी उदाहरणहरूलाई पढ्नुहोस् अनि तपाईँले अरूलाई क्षमा दिने प्रेरणा मिल्ने छ। सातौँ, अरूलाई क्षमा गर्न परमेश्वरसँग मद्दत माग्नुहोस्। यर्मिया 33:3। मलाई पुकार, म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु। प्रिय मित्रहरू, यर्मियाले आफ्नो जीवनको अधिकांश समय इस्राएल राष्ट्रले आफ्ना दुष्ट मार्गहरूबाट पश्चाताप नगरे र परमप्रभु आफ्ना परमेश्वरतिर फर्किएन भने कडा न्यायको चेतावनी दिन बिताए। तर यर्मियाको सन्देश विद्रोही मानिसहरूलाई मन परेन। तिनीहरूले यर्मियालाई सताइयो, दुर्व्यवहार गरियो, कुटपिट गरियो। तिनीहरूले यर्मियालाई पक्रेर अधिकारीहरू कहाँ सुम्पिदिए र अधिकारीहरूले यर्मियालाई जेलमा राखिदिए। यर्मियालाई जेलमा एक्लो र असहज भएको थियो। शरीर र हृदयमा चोट लागेको थियो। यसकारण त्यही ठाउँमा परमेश्वर यर्मियासँग बोल्नुभयो। परमेश्वरले यर्मियालाई सम्झाउनुभयो कि उहाँ जहाँसुकै र जस्तोसुकै अवस्थामा पनि सधैँ यर्मियासँग हुनेछु। यसकारण जति बेला पनि मलाई पुकार गर र म तँलाई जवाफ दिनेछु, सिकाउनेछु, सहायता गर्नेछु भनेर भन्नुभयो। प्रिय मित्रहरू, यदि तपाईँलाई क्षमा गर्न गाह्रो हुन्छ भने परमेश्वरसँग सहयोग माग्नुहोस्। हामीलाई चोट पुर्याउनेहरूलाई क्षमा गर्न हामीलाई परमेश्वरको अनुग्रह र क्रुसको शक्ति चाहिन्छ। परमेश्वरको जस्तै हृदय चाहिन्छ। परमेश्वर अनुग्रहकारी, अर्थात् उहाँ अरूहरूलाई सहायता गर्ने, करुणामय अर्थात् उहाँ चोट लागेका मानिसहरूलाई सहानुभूति प्रकट गर्ने, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्तता, अधर्म र अपराध क्षमा गर्ने हुनुहुन्छ। यदि हामीले उहाँसँग मद्दत माग्यौँ भने उहाँले हामीलाई क्षमा गर्न सक्ने अलौकिक शक्ति दिनुहुन्छ। अन्तमा प्रिय मित्रहरू, क्षमा अरूको लागि भन्दा पनि आफ्नै लागि दिनुपर्छ। अरूलाई क्षमा दिनुले तपाईँलाई भावनात्मक रूपमा र आत्मिक रूपमा बलियो र स्वस्थ बनाउँछ। नाप्न नसकिने शान्ति र खुसी मिल्छ, तितोपनबाट मुक्त हुन्छ। त्यसैले यी माथिका उपायहरू प्रयोग गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई क्षमा गर्न मद्दत गर्नुहुनेछ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।